सत्य, सुशासन र समृद्धिको प्रतिबिम्ब यो हो मेरो पालिका खबर। नमस्ते, तपाईहरुको विश्वास र सूचनाको अधिकारका लागि समर्पित मेरो पालिका खबरमा स्वागत छ। पहिले आफ्नो घर जोगाऊ, छिमेकीको होइन। सुदूरपश्चिम प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाकी धर्मपत्नी मनसरा थापाले कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 1 मा रहेको श्री दुर्गा आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्नुभएको छ। बढ्दो जाडोसँग न्यानो कपडा वितरण गर्नु राम्रो हो, तर यो कार्यले सकारात्मक भन्दा धेरै नकारात्मक प्रश्न जन्माएको छ। कारण प्रष्ट छ। उनको निर्वाचन क्षेत्र पुनर्वास नगरपालिका र लालझाडी गाउँपालिकामा यस्तो सहयोगको कार्यक्रम पहिले नै हुनुपर्ने थियो। पुनर्वास र लालझाडी क्षेत्रमा रहेका विद्यालयमा विद्यार्थीलाई चिसोले प्रभाव पारेको छ। यहाँका विद्यालयमा अध्ययनरत बालबालिका चिसोको कारणले समस्यामा छन्। यस्तो अवस्थामा मन्त्री थापाले आफ्नै क्षेत्रलाई बेवास्ता गर्दै बेलौरीमा कपडा वितरण गर्नुले उनको प्राथमिकताको प्रश्न खडा गरेको छ। निर्वाचन क्षेत्रप्रतिको जिम्मेवारी पहिलो प्राथमिकता हुनुपर्ने हो। जनताको असन्तोष। पुनर्वासका एक स्थानीय शिक्षकले भने, हामीले उहाँलाई यस क्षेत्रका समस्या समाधान गर्न मन्त्री बनाएका थियौँ, तर अहिले हामीले उहाँका काममा प्राथमिकताको अभाव देखिरहेका छौँ। के यो न्याय हो? मन्त्री थापाले पहिले आफ्नै क्षेत्रका समस्याको समाधान गर्न ध्यान दिनुपर्ने थियो। आफ्नै घर आँगनमा चिसोले सताएको बेला छिमेकीलाई न्यानो दिन जाने उनको भूमिकामाथि गम्भीर प्रश्न खडा भएको छ। आफ्नो निर्वाचन क्षेत्रका जनताका समस्या सम्बोधन गर्न नसक्दा यो कार्य प्रचारमुखी जस्तो देखिन्छ। आफ्नो क्षेत्रको समस्यालाई बेवास्ता गर्दै बाहिरी क्षेत्रमा काम गर्नुले नकारात्मक धारणा सिर्जना गरेको छ। यदि यो सहयोग प्रचारमुखी थिएन भने पुनर्वास नगरपालिका वडा नम्बर 6 मा रहेको श्री बाल जागृति आधारभूत विद्यालयमा किन दिइएन? बेलौरीमा वितरण गर्नु राम्रो, तर प्राथमिकता गलत। बेलौरी नगरपालिकामा न्यानो कपडा वितरण गर्नु स्वाभाविक रूपमा सहनीय काम हो, तर यो कार्यले उनको क्षेत्र पुनर्वास र लालझाडीमा रहेका नागरिकहरूको समस्यालाई बेवास्ता गरेको देखिन्छ। मन्त्री थापाले बेलौरी नगरपालिकामा कपडा वितरण गरेको कदम अन्यायपूर्ण र गैरजिम्मेवारी छ। यो कार्यले पुनर्वास र लालझाडीका जनताको भावनामा चोट पुर्याएको छ। मन्त्री थापाले यस विषयमा स्पष्ट स्पष्टीकरण दिनुपर्ने मात्र होइन, आफ्नो क्षेत्रलाई प्राथमिकता दिन सुनिश्चित पनि गर्नुपर्छ। जनताका लागि जिम्मेवार बन्नु नै जनप्रतिनिधिको मुख्य कर्तव्य हो।